थुनुवाको डायरीको अठारौं एपिशोड। २०६७ 7 18, 4 नोभेम्बर 2010 बिहिबार। आज रातभरिमा चारचोटि पिसाब भयो। मेरो शरीरमा चिनी बढ्यो होला अथवा हिजो घरबाट कुखुरा मासु ल्याइदिएको थियो। दिउँसो र बेलुका खाएँ, प्यास लाग्यो, धेरै पानी पिएँ, त्यसैले पिसाब भएको हो कि। आजकल मेरो पेट गोलमाल छ। कहिले दिनभरिमा 5-6 चोटि दिशा लाग्छ, कहिले 3-4 दिनसम्म दिशा नै हुँदैन। मलाई साह्रै पिर पर्यो। आज डाक्टर देखाएको त पानी बेसरी पिउनु भन्थे। विष्णु थापाले अदालतबाट सफाई पाए पनि घर जान पाएको छैन। आज जेलरले सही गरेपछि मात्र जान पाउनुहुन्छ होला। आज उहाँलाई खाडा ओढाएर बिदाई दिए। बिदा हुने व्यक्तिको अनुभव सुन्ने परम्परा अनुसार उहाँले ओम शान्तिमा आफ्नो अनुभव सुनाउनुभयो। गुल्मी जिल्लाबाट काठमाडौँ आई कलङ्कीमा होटेल व्यवसाय गरिरहेका विष्णु थापाको होटलमा एउटी केटी काम गर्थे। एक वर्ष काम गरेर केटीले काम छाडेर गइन्। केटीले काम छाडेर गएको एक महिनापछि विष्णुका शत्रुहरूले ती केटीलाई उसले भारतमा लगी बेचेको आरोप लगाएर कालमाटी महिला सेलमा जाहेरी दिए। प्रहरीले उसलाई र उसको होटेलमा काम गर्ने एकजना केटालाई समातेर थुन्यो। प्रहरीले उनीहरूमाथि जिउ मास्ने बेच्ने मुद्दा दायर गर्यो। अदालतमा बहस भयो। विष्णु थापालाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश भयो। उसको कामदारसँग 7,000 रुपियाँ धरौटी माग्यो। उसले धरौटी बुझाउन सकेन। दुवैजनालाई भद्रबन्दी जेल पठायो। विष्णु थापाका घरका मान्छेहरूले ती केटीलाई खोज्न थाले। बल्ल 5 महिनापछि ती केटीलाई बागबजारको एउटा होटेलमा काम गरिरहेकी फेला पारे। 17 गतेको पेशीको दिन त्यो केटीलाई अदालतमा उपस्थित गरायो। आफू कसैद्वारा बेचिएकी होइन, आफू खुसी अर्को होटेलमा काम गर्न गएको भनेर केटीले अदालतमा बयान दिएपछि विष्णु थापा र त्यो केटो दुवैजनाले सफाई पाए। 6 महिनापछि अदालतले सफाई दिएर के गर्ने? त्यति बेलासम्म विष्णु थापाको होटेल बन्द भइसकेको छ। अब ऊ गुल्मी फर्कने भन्दैछ। अब गुल्मीमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र खोल्ने विचार सुनाउनु भयो। नेपालको कस्तो कानुन, कसैले जारी दिने बित्तिकै समातेर मुद्दा चलाइहाल्ने, थुन्नै पर्ने। मलाई पनि हेर्न एउटा सल्लाह गर्नु छ भनेर बोलाएर थुनिदियो। थुन्सेको बसमा सामान्य तारिक या धरौटीमा छुट्छु कि भन्ने आशा थियो। पूर्वपक्षको लागि थुनामा पठाइदियो। यदि म बाहिर जान पाएको भए संस्थाको वार्षिक कार्यक्रम हुन्थ्यो। ज्वजलपा पत्रिकाको वर्गीकरणको लागि फारम भर्न पाइन्थ्यो। पार्टीमा एमाले नगर कमिटीको अध्यक्ष बन्न पाउँथे। म भित्र परेर ती सबै उपलब्धिबाट वञ्चित भएँ। भोलि मैले सफाइ पाएँ भने पनि यी अवसरबाट म वञ्चित भइसक्थेँ। बिहान खाना खाएर घाम तापिरहेको बेला नजरमान महर्जन भनेर माइकबाट लगातार 3 चोटि बोलायो। सायद निलम र लक्ष्मी आएका होलान्। उनीहरू आउँदा मात्र नजरमान लेखाएर आउँथे। ढोकामा गएर हेरेको त भतिजा गङ्गामान आएको रहेछ। उसलाई देख्ने बित्तिकै मेरो मन रमायो। आफ्नो मान्छे आउँदा मन कति रमाउँछ भनेर बाहिरका मानिसहरूलाई थाहा छ कि छैन। भेटघाट स्थलमा गएँ। सन्चो बिसन्चोको कुराकानी भयो। मलाई यहाँ भित्र पठाएकोमा दुखेसो र आक्रोश पोख्दै भन्यो, कलियुगमा राम्रो काम गर्ने मान्छेले जस पाउँदैन भन्थ्यो, साँच्चै रहेछ। काकाले मानवीय सेवा नै ठुलो धर्म ठानी अनाथ असहाय बालबालिकाहरूलाई सहयोग गर्नुभयो। फलस्वरूप आज जेल जीवन बिताइरहनु परेको छ। आइन्दा अब फेरि त्यस्ता बालबालिकाको लागि केही सहयोग नगर्नुहोला। हरे भगवान, जतिजना मलाई भेट्न आउँछन् सबैको एउटै भनाइ हुन्थ्यो, आइन्दा कसैलाई सहयोग नगर्ने। यी तीनजना केटीहरूको कारण गरिब, अनाथ, असहाय भन्ने शब्दप्रति नै मेरा आफन्त, साथीहरू र नातेदारहरूको मनमा घृणा पैदा गराइदियो। गङ्गामानको कुरालाई मोड्दै सोधेँ, हाम्रो टोलको हालखबर के छ? सबैजनालाई ठिकै छ, सबैको एउटै चिन्ता छ, तपाईँ कहिले छुट्नुहोला भनेर। कार्तिक 25 गते 17 नम्बर पुनरावेदन अदालतमा पेशी छ। त्यति बेला सामान्य तारिकमा छुट्न पनि सक्छु, नभए अरू 4-5 महिना पनि लाग्न सक्छ। उसँग निकै बेर कुराकानी भयो। जाने बेलामा उसले भन्यो, काका धेरै पिर नलिनुहोस्, हामीले गरेर हुने भए जे पनि गर्न तयार छौँ। 2 बजे छोरा आयो। कुराकानीको क्रममा उसले भन्यो, आज पुनरावेदन अदालत गएर आएको, 25 गतेभन्दा अगाडि पेशी सार्न मिल्दैन र अस्ति भिनाजुले जसरी पनि तपाईँलाई निकाल्न लगाउँछु भन्नुभएको थियो, आज फोन गर्दा सक्दिनँ भन्नुभयो। नित्यमान र पवन दाई पनि दौडिरहनु भएको छ। मेरो सहयोगको लागि मेरा नातेदारहरू लागिरहेको सुनेर मेरो मनमा आशा पलायो। म निस्कन पाउँछु पाउँदिनँ यो आफ्नो ठाउँमा छ, प्रयास त भइरहेको छ। कवितालाई संस्थाका मान्छेहरूले लोभ दिएर कुरा सिकाएर तपाईँको विरुद्ध बोल्न लगाएको रहेछ। उनको आमालाई पनि तपाईँको विरुद्ध उजुरी देऊ भन्न गएको थियो रे। मेरो छोरीलाई उहाँले केही गर्नुभएकै छैन, किन उजुरी दिने भनेर हकारेर पठाइन् रे। निरजले भन्दै गयो। यदि अदालतमा बोलायो भने कविताले सिधै भन्ने रे संस्थाले सिकाएर मात्र भनेको हुँ, नत्र हाम्रो सरले मलाई बाबुले जत्तिकै माया गर्नुहुन्छ। निरजसँग बिदा भएर आएपछि मेरो मन आनन्दित भयो। अब अर्को 67/7/19, 5 नोभेम्बर 2010 शुक्रबार। हिजोदेखि मेरो दिलको शान्त पोखरीमा छोराले ढुङ्गा हानेर छाल पैदा गरिदियो। त्यो छालले मलाई कहाँ पुर्याइदिने हो थाहा छैन। म कार्तिक 25 गतेको दिनलाई पर्खिरहेको छु। हिजो यहाँबाट 4 जना बन्दीहरू छुटेर गए। चारैजना आरोपबाट सफाई पाएका छन्। एकजना म जस्तै जबरजस्ती करनी उद्योगमा थुनामा छ। यो जबरजस्ती करनी उद्योग भन्ने मुद्दा कसैलाई बदला लिने साधन जस्तो भइदिएको छ। अहिले मानिसहरूले महिलाको अस्मिता बचाउन ल्याइएको कानुनको दुरुपयोग गरिरहेका छन्। सुमन र राजन नाम परिवर्तन साह्रै मिल्ने साथीहरू थिए। हिजो छुटेर जाने केटो सुमन त्यस्तै 30 वर्ष जति भयो होला। उसले एमबीएस पास गरेर कुनै प्राइभेट क्याम्पसमा पढाउँथ्यो। उसको स्कुलदेखि मिल्ने राजन भन्ने साथी थियो। क्याम्पसमा पनि सुमन र राजनले सँगै पढेका थिए। राजनको केटीहरूसँग सङ्गत भयो। केटीहरूसँग जाँदा जाँदै बदमास केटाहरूको पनि सङ्गत भयो। ऊ बदमास लाइनमा फस्यो। डिप्लोमा पास नहुँदै उसले केटी भगाएर ल्यायो। रेस्टुरेन्ट गएर रक्सी पिउन थाल्यो। उसको पढाइ बिग्रियो। सुमनले एमबीएस पास गर्दा बल्ल राजनले बीबीएस पास गरे। सुमनको प्रगति राजनको स्वास्नीले हेर्न सकेनन्। सुमन पीएचडी गर्न अमेरिका जाने भयो। अमेरिका जान विशेष भिसा समेत आइसकेको थियो। त्यसैले ऊ बचपनदेखिको साथी राजनसँग बिदा माग्न उसको घर गयो। राजन घरमा थिएन। मोबाइलमा फोन गर्दा बस्दै बस्दै गर्नु आउँछु भन्यो। राजनको स्वास्नीले उसलाई आफ्नो कोठामा लगेर राखिन्। चिया खुवाउन ल्याइन्। सुमन चिया खाइरहेको बेला राजनको स्वास्नीले सुमनलाई अँगालो मार्न गइन्। सुमनले के चलेको यो भनेर जुरुक्क उठ्यो। तैपनि राजनको स्वास्नीले उसलाई छाडेन। सुमनले उनलाई धकेलिदियो। यसरी चल्दा चिया पोख्यो। त्यतिकैमा राजनको आमा आइन्। के भएको भनेर सोद्धा सुमनले बलात्कार गर्न खोज्यो भनिन्। सुमनले होइन भन्दा भन्दै राजनको आमाले सुमनलाई गालामा दुई चर्कन हानिन्। आइन्दा हाम्रो घरमा नआउनु भनेर गाली गरिन्। सुमन आफू निर्दोष भएको बयान दिँदै आमाको खुट्टा समातेर रुन थाल्यो। राजनको बुवा पनि आयो। उसले सुमनको कुरा सुनेर भइगयो जाऊ, अब उपरान्त यो घरमा कहिल्यै नआउनु भन्यो। राजनको स्वास्नीले प्रहरीमा फोन गरिसकेकी थिइन्। सुमन घरबाट बाहिर जान लागेकै बेला प्रहरीहरू आए। सुमनलाई गिरफ्तार गरेर लगे। राजनको बुवाले भइगयो भन्दा पनि प्रहरी मानेन। राजनको स्वास्नीले जबरजस्ती गर्न खोजेको भनेर जाहेरी लेखाइन्। मुद्दा चलायो। सुमनको अमेरिका जाने योजना चकनाचुर भयो। राजनले आफ्नो स्वास्नीको कुरामा विश्वास गरेन। उसले स्वास्नीलाई घरबाट निकालिदियो। अदालतमा साक्षी बकपत्र हुने भयो। राजनले आफ्नो स्वास्नीसँग एउटा शर्त राख्यो, यदि तिमी मसँग बस्न चाहन्छौ भने अदालतमा इन्कारी बकपत्र देऊ, होइन भने मसँग सम्बन्ध विच्छेद गर्न तयार रह। बकपत्रको बेला राजनको स्वास्नीले इन्कारी बयान दिएपछि चौथो पेशीमा सुमनले सफाई पायो। सफाई पाएर के गर्ने? उसको अमेरिका जाने सपना पुरा भएन। समय धन सबै बर्बाद भयो।
12:15 बजे श्रीमती कृष्णा र छोरा आयो। भेट्न गएँ। श्रीमतीको अनुहार हेरेँ। अस्ति अस्ति जस्तो मलिन थिएन। आज उनको अनुहारमा चमक छ, एउटा आशा पलाएको छ। मलाई निराश नहुन ढाडस दिइन्। छोराले पनि मलाई राम्रै खबर सुनायो। जोजोल पत्रिका छाप्न गएको छ। भोलि शनिबार सम्झनाको आमा कल्पना र सम्झना मलाई भेट्न आउनेछन्। हिजो निम्त पनि मलाई भेट्न आएकी थिइन् र 3 बज्यो भनेर पठाए। आज कोठामा लक्ष्मी पूजाको तयारी हुँदैछ। कोठामा झिलिमिली बत्ती, प्लास्टिकको फुल, बेलुनले कोठा बाटो सबै सजाइरहेको छ। कोठामा बस्ने ठाउँ छैन, त्यसैले फेरि बाहिर गएँ। जबरजस्ती करनी मुद्दा लागेका खेमराज सापकोटा भेटेँ। कुराकानी भयो। मङ्सिर 2 गते उसको पेशीको कागज आएको बतायो। त्यतिबेला दिनेश बस्नेत आयो। उनले मेरो उपन्यास लम्किरहेको पाइला पढेर आफ्नो भनाइ लेखेर दिनुभयो। आज 7:30 बजेतिर जेलको चौकीदार, मूल नाइके, मूल भाइ नाइके, ठुलो बहिदार, सानो बहिदार लगायत अरू नाइकेहरू लक्ष्मी पूजा गर्न हाम्रो कोठामा आउनुभयो। त्यसपछि हामीले पनि लक्ष्मी पूजा गर्यौँ। त्यसपछि फोटो खिच्ने काम भयो। ल, धन्यवाद। कति 11 मिनट।